Welcome to Binip Crick.
क्यानले फाइनली आफ्नो एनपिएलको ट्रोफी सार्वजनिक गर्यो। हेर्दाखेरि च्याम्पियन लिगको ट्रोफी जस्तै लाग्यो, तर होइन रहेछ। बीचमा सगरमाथा खोपेको रहेछ र हाम्रो सबैभन्दा अमूल्य चिज त्यो राखेको रहेछ, स्टोन अफ माउन्ट एभरेस्ट। त्यो पनि बलको सेपमा छ र दुईटा मोतीहरू साइड साइडमा राखेको छ र सुनको जलाफ कोटिङ गरेको रहेछ। मलाई चाहिँ चित्त बुझ्यो ट्रोफी देखेर। पहिला चाहिँ स्वाट्ट हेर्दाखेरि च्याम्पियन लिगको ट्रोफी जस्तै देख्यो, तर पारस खड्काले यो ट्रोफीको बारेमा भनेपछि ए हो रहेछ भनेर थाहा पाएँ। अब कुरा गरौँ विराटनगर किङ्सको बारेमा। के भएको सन्दीपको बारेमा बोल्ने हामीहरू नै थियौँ। तपाईँहरूले कसलाई दिएको पर्सनल मिडिया? के हो तपाईँहरूको पारा? युट्युब हेर्नुहुन्न? केही पनि हेर्नुहुन्न? हेर्दाखेरि पनि जडिया छ त्यो युट्युबर। त्यस्तोलाई दिएर के पाउनुहुन्छ? तर ठिकै छ, सन्दीपलाई जिन्दगीभरि सपोर्ट र माया छ, तर एनपिएलमा विराटनगरको लागि सपोर्ट छैन, किनभने लास्टै हेला भयो। जस्टिस फर सन्दीप लामिछाने भनेर भन्ने हामी नै हो। सबैभन्दा सुरुमा म अनि हामीले के के भनेनौँ होला, फोहोर कुराहरू पनि भन्यौँ, हामीले के के गरेनौँ होला। सन्दीपको लागि हामीले काठमाडौँमा आन्दोलन गऱ्यौँ र ठिकै छ, केही छैन। तर म भरे त्यो केटा लाइभ आयो भने नेपाली क्रिकेटको बारेमा यस्तो कुरा सोध्छु कि नै, त्यसपछि थाहा हुन्छ। हेरौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।